सबैले भन्नुहोस् न, जेसुकै भए पनि भन्नुहोस् त, जित त हाम्रै हो भन्नुहोस्। भन्नुहोस् त, जित त हाम्रै हो। हालेलुया। यो बिच्चामा भन्नु लागेको होइन है। तपाईँले उयो हेर्नु भएको छ? मैले तासको भाषा चाहिँ म त्यस्तो बुझ्दिनँ, मलाई तास आउँदैन। अहिले त्यो उयो चाहिँ आउँछ, उनो चाहिँ आउँछ, तास चाहिँ आउँदैन मलाई। अनि मैले तर पनि कता कता बुझेँ। त्यो बादशाह पिक्चर हेर्नु भएको छ? हजुर, हेर्नु भएको छ? त्यहाँनिर घटना देख्नु भएको छ तासको? हजुर, जोनी लिभरले चस्मामा त्यो तास छापेको लगाएको रहेछ नि। अब उसले त्यो जोनी लिभरले चाहिँ त्यो चस्मामा चाहिँ तास चाहिँ हारेको छापेको रहेछ। अब उताबाट खेल्नेले चाहिँ पुरा बाजी हाल्दैछ। अहिले जोनी लिभरको चस्मामा देख्दाखेरि चाहिँ ए यसको तास चाहिँ के आएछ, हारेको आएछ भनेर झन् बाजी लाउँछ। भरे त कहाँ त्यो उसले शाहरुख खानले त के गरेको हुँदो रहेछ, जितेको हुँदो रहेछ। जोनी लिभरको चस्मै त्यस्तो बनाएको हुँदो रहेछ, चस्मा त्यो हारेको तास देख्ने क्या। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, शैतानले बेस्ट सट हान्नु खोज्दछ तपाईँलाई हिर्काउनुको लागि, बेस्ट सट दिनु खोज्छ तपाईँलाई रोक्नुको लागि। तर प्रिय, आज म भन्न चाहन्छु, बाजी चाहिँ हामीले जितिसकेका छौँ। आमेन, आमेन। बाजी हामीले जितिसकेका छौँ। हालेलुया, हालेलुया। अनि अस्ति मलाई एउटा भिडियो, अस्तिको वर्ष भिडियो एउटा कसले पठाएको थियो कि उसमा आयो, फिडमा आयो, गाडी चाहिँ मर्सिडिज रहेछ, तर रिक्साले ठेल्दै थियो पछाडिबाट। म त हुनुहुन्छ केले ठेल्दै थियो अरे? त्यो पनि खुट्टा यस्तो गरेर ठेल्दै थियो पछाडिबाट। अनि मलाई लाग्यो क्या, एउटा कुरो त हामी जहिले पनि एउटा हामी हम्बल त हुनैपर्छ होइन, हम्बल त हुनैपर्छ। अनि अर्को कुरा चाहिँ के पनि लाग्यो भन्दा गर्दाखेरि सुन्नुहोस् है, आज सायद म तपाईँलाई आज भन्न चाहन्छु, हामी विश्वासीहरू अब कसैले ठेलेर यहाँ पुग्ने हुनुहुँदैन। हामी आफै नै कुद्नेहरू हुनुपर्छ। आमेन, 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 आमेन। तपाईँलाई it's okay, तपाईँलाई यहाँसम्म आज कसैले ठेलेर ल्याएको छ होला, चर्च जाई, चर्च आउनुपर्छ है भनेर आउनु भएको छ होला, तर आज पवित्र आत्माले तपाईँलाई भर्न चाहनुहुन्छ। तपाईँलाई सेल्फ, तपाईँ आफै नै तपाईँ बढेको त परमेश्वरले हेर्न चाहनुहुन्छ। आमेन। किनकि तपाईँ रोबोट होइन, किनकि परमेश्वरले तपाईँलाई त्यो एकदम डोमिनेन्ट वेमा तपाईँलाई राख्नु खोजेको छैन। उहाँले तपाईँलाई, परमेश्वरको ब्युटी नै के भन्नुहोस् त, उहाँले अट्र्याक्ट गर्नुहुन्छ। उहाँले कहिले पनि फोर्स गर्नुहुन्न, उहाँले अट्र्याक्ट गर्नुहुन्छ। त्यसै कारण मोजेसले पनि भन्यो, मलाई के देखाउनुहोस्, So me your glory. Hallelujah. जब परमेश्वरको सुन्दरतालाई हामी देख्छौँ नि प्रिय, यो संसारको कुरोहरू मैला देख्न थाल्छ क्या। अहिले हामी किन संसारको कुरो चाहिँ यस्तो मजाको इभिललाई गुड, गुडलाई इभिल भन्दैछ, हो कि होइन भन्नुहोस् त? संसारमा के भन्दैछ? इभिललाई गुड, गुडलाई इभिल भन्दैछ। के भएको भन्दा गर्दाखेरि नि हाम्रो भिजन ब्लर भएको छ। तर जब वान्स क्राइस्टको ब्युटीसँग अट्र्याक्ट हुन्छ नि, के हुन्छ भन्दा गर्दाखेरि नि त्यो कुरालाई हामी नि मैलालाई मैलै देख्न थाल्छौँ। आमेन, आमेन। सो आज म तपाईँमा प्रार्थना गर्छु, तपाईँहरूमा मेरो बिन्ती छ, तपाईँहरूले परमेश्वरमा आज के गर्नुहोस् भन्नुहोस् त, प्रार्थना गर्नुहोस् कि म कसलाई देख्न सकौँ? हजुर, कसलाई देख्न सकौँ? हजुर, येशूलाई देख्न सकौँ। तपाईँको प्रार्थना यो हुनुपर्छ, लर्ड म तपाईँलाई हेर्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु। आमेन, आमेन। हाम्रो प्रार्थना के हुनुपर्छ अरे? हजुर, देख्न चाहन्छु भन्नुहोस् त, तपाईँलाई हेर्न चाहन्छु भन्नुहोस् त। हालेलुया, हालेलुया। हेर्नुहोस् है, क्रिस्चियनिटीको मेन सिक्रेट नै भिक्ट्रीको के हो भन्नुहोस् त? उहाँलाई बिहोल्ड गर्नु, बिहोल्ड गर्नु। किनकि जे बिहोल्ड गर्छ नि आज हाम्रो त्यो नै फ्युल हुन्छ। आज मैले जे हेर्छु नि त्यो नै मेरो के हुन्छ भन्नुहोस् त? तपाईँको एनर्जी हुन्छ। तपाईँले केलाई हेर्दै हुनुहुन्छ, कसलाई हेर्दै हुनुहुन्छ, के सुन्दै हुनुहुन्छ? त्यसै कारण प्रिय, आज विश्वास केबाट आउँछ भन्यो? सुनाइबाट आउँछ। सो तपाईँले सुन्ने कुराहरूमा, हेर्ने कुराहरू नै तपाईँको के हुन्छ भन्नुहोस् त? फ्युल हुन्छ। आज तपाईँ नि हामीले यीशु ख्रिस्टलाई हेर्छौँ भने नि पक्कै कुरो आज हामी भिक्ट्रीमा हुन्छौँ। हामी यीशु ख्रिस्टलाई हेर्छौँ भने नि हो, औ थुप्रो कुराहरू हुन्ला, तर पनि आज हामी त्यो बिचमा पनि आज हामी उभिन सक्छौँ। हालेलुया, हालेलुया। एनिवे, आज वचनमा हामी जाँदै गर्दाखेरि म त थुप्रो कुराहरू छ, तर आज म केही कुरो तपाईँहरूसँग बोल्दैछु। मैले प्रार्थना गरिरहेको थिएँ अनि अब अघि वर्समा पनि बसिरहेको थिएँ, प्रभु आज तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने कुराहरू। ओके, थुप्रो कुराहरू छ, तर आज परमेश्वर हामीसँग स्पेसिफिक बोल्न चाहनुहुन्छ। आमेन। हेर्नुहोस् है, म अब यो कुरा भन्दैछु, कोही बेला यीशु नाउँमा हुन्छ, तर कोही बेला यीशु नाउँमा हुँदैन।
सुन्दै हुनुहुन्छ? हजुर, चेलाहरू डुब्न लागेको थियो, चेलाहरू के हुँदै थियो? जाँदै थियो, पारी जाँदै थियो। अनि पारी जाँदै गर्दाखेरि नाउमा छ, अनि नाउमा जाँदै गर्दाखेरि यीशु त्यहाँ के गरेको छ? हजुर, रेस्ट लिइरहेको छ। अनि त्यति बेला अचानक तुफान आयो। हेर्नुहोस् है, म तपाईँलाई एउटा यो कुरा तपाईँले लेखेर पनि राख्नुहोस्, यो कुरा तपाईँले अग्री पनि गर्नुहोस्। के हो भन्दा गर्दाखेरि नि, हरेक क्रिस्चियन लाइफमा तुफान चाहिँ आउँछ, स्टर्म चाहिँ आउँछ। क्रिस्चियनिटी भनेको चाहिँ मैले तपाईँलाई भन्दैछु, फुलै फुलले सजाएको बाटोमा हिँड्नु भनेको चाहिँ क्रिस्चियनिटी होइन प्रिय। त्यो पनि आउँछ होला, क्षणमा आउँछ त्यो पनि कुराहरू, तर क्रिस्चियनिटी भन्नु साथ त्यो डल्लो होइन प्रिय। हाम्रो लाइफमा स्टर्म्सहरू आउँछ। अनि यहाँनिर नि यीशु सुतिरहेको थियो नाउमा, चेलाहरू जाँदै थियो, अचानक तुफान आयो। अनि तुफान आउँदै गर्दाखेरि के भयो भन्नुहोस् त त्यहाँनिर? हजुर, हजुर, उनीहरू आत्तिए नि। अनि येशू ख्रीष्टलाई के गर्यो भन्नुहोस् त? हजुर, उठायो, झकझकाएर उठायो। अनि गुरुज्यू, हामी के हुन लाग्यो? मर्न लाग्यो, केही गर्नुहोस्। अनि येशू उठ्यो, अनि के गर्यो? तुफानलाई, हजुर, हपार्यो। अनि बाइबलले भन्छ तुफान चाहिँ शान्त भयो अरे। अनि चेलाहरू पनि छक्कै पर्यो अरे, अम्बो कस्तो छ होला, तुफानलाई पनि के गर्न सक्दो रहेछ उहाँले? हजुर, शान्त गर्न सक्दो रहेछ। अनि यीशुले फेरि के भन्यो तिनीहरूलाई? हजुर, ए अल्प विश्वासीहरू। के भन्नुभयो अरे? अल्प विश्वासीहरू भनेर भनेको भनेन भन्नुहोस् त? हजुर, हेर्नुहोस् है, तर यही घटना तपाईँले अरूमा हेर्नुहुन्छ भने यो घटना घटेको छैन फेरि। म तपाईँलाई आज पावलको लाइफसँग जोड्दैछु। पावल पनि एउटा यात्रामा जाँदै थियो क्या, रोममा। रोममा जाँदै थियो, उसलाई फल्स अक्युजेसनहरू थुप्रो आएको थियो, अनि ऊ रोममा जाँदै थियो। अनि बिचमा माल्टामा त्यहाँनिर हामी देख्छौँ, त्यहाँनिर आइपुग्दै गर्दाखेरि उनीहरूको के भएको छ भन्नुहोस् त? नाउ, हजुर, हजुर, भत्किएको मात्रै छ? हजुर, के भएको छ? टुक्रा टुक्रा भएको छ। के भएको छ? जब पावलको तपाईँले बुक अफ एक्टमा तपाईँले हेर्नु भने 27 अध्यायमा हेर्नु भने तपाईँले त्यहाँ देख्नुहुन्छ, पावल आउँदै गर्दा त्यो नाउ चाहिँ के भएको छ? पावलले पहिला चाहिँ भन्दै गरेको हुन्छ, हुन्छ है भनेर, तर त्यो नाउ चलाउने मान्छेले सुन्दैन पावलको कुरालाई। तर पछाडि के हुन्छ? साँच्चै नै नाउ त टुक्रा टुक्रा हुन्छ। तर के हुन्छ भन्नुहोस् त? त्यहाँको मान्छे कोही मर्दैन। अनि पावल के गरेको छ भन्नुहोस् त्यति बेला? हजुर, सीसोरमा कसरी आइपुगेको छ भन्नुहोस् त? कसरी आइपुग्यो? हजुर, पौडेर भन्नुहोस् न, अब कसरी आइपुग्यो? पौडेर भन्नुहोस् न। हजुर, पौडेर। मैले के भन्नु खोजिरहेको छु भन्दा गर्दाखेरि पनि प्रिय, धेरैचोटि हामी यीशुलाई खोज्छौँ क्या नाउमा, तर यस्तो क्षणहरू पनि हुन्छ, कोही बेला तपाईँको नाउ टुक्रा टुक्रा हुन्छ, तर त्यति बेला यीशु कहाँ छ? हजुर, तपाईँलाई आज त्यही प्रश्न भएको होला। सधैँ त तपाईँले यीशुलाई सँगै देख्नुहुन्थ्यो, स्टर्म पनि काम भएको देख्नुहुन्थ्यो, तर त्यही पावल जसले यीशु ख्रीष्टलाई आम्ने सामने देख्यो, आवाज सुन्यो, दमस्कसको बाटोमा इन्काउन्टर भयो, त्यही पावल चाहिँ नाउको यात्रा गर्दा गर्दाखेरि के भयो भन्नुहोस् त? हजुर, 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 नाउै के भयो? नाउमा यीशुले तुफान आउँछ मात्र होइन, के भयो त्यहाँ? नाउै टुक्रा टुक्रा भयो, टुक्रा टुक्रा भएको छ प्रिय। आज म तपाईँको लाइफ रिलेट गर्दा, अनि म अघि यहाँ बसिरहेको थिएँ, अनि आज म प्रिय तपाईँलाई भन्न चाहन्छु, तपाईँले पनि यीशुलाई खोजिरहनु भएको छ होला, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? अघि त सँगै चेलाहरूसँग थियो नि, थियो कि थिएन भन्नुहोस् त? त्यो यीशु हो। फेरि के पनि भयो, चेलाहरू डराइरहेको बेलामा नाउमा एकदमै तुफानहरू भएको बेलामा परबाट हिँडेर आउँदा गर्दा चेलाहरूले के पनि भने, भूत आयो पनि भने, हेर्नुहोस् है। अनि यीशु आइपुग्नु भयो, अनि उनीहरूको नाउमा त्यहाँ चढे यीशु। यीशु प्रेजेन्ट नै थियो नि, त्यहाँ पनि थियो, यहाँ नाउमा पनि तुफान आउँदा गर्दा सुतिरहेको थियो। तर अब यहाँ पावलको केसेसमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के भयो भन्नुहोस् त? हजुर, तुफान पनि रोकिएन, तर के पनि भयो भन्नुहोस् त? हजुर, नाउ पनि टुक्रा टुक्रा भयो। तर आज पावल के गर्यो भन्नुहोस् त? हजुर, पौडेर कहाँ आयो? हजुर, त्यहाँनिर कहाँ आयो? आइल्यान्डमा। ओके, ओके, आइल्यान्ड, त्यहाँ एउटा आइल्यान्डमा आएको छ। अब सुन्नुहोस्, म तपाईँलाई यहाँबाट के भन्दैछु भन्दा गर्दाखेरि नि, आज हाम्रो लाइफमा प्रिय, हामीले खोजेको जस्तो कुराहरू नभइरहेको हुनसक्छ। हामीले यीशु ख्रिस्टलाई जहाँ हामी सोचेका हुन्छौँ नदेखेको जस्तो भइरहनु भएको सक्छ। अहिले अङ्कलहरूको यहाँनिर लाइफले रिलेट गर्दाखेरि सायद नभए टुक्रा टुक्रा भएको जस्तो उहाँ अनुभव गर्नुहुन्छ होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, त्यति बेला चेलाहरूसँग थिए यीशु, तर पावलको टाइममा चाहिँ नि यीशु चाहिँ पावलभित्र थिए फेरि। आमेन, आमेन, आमेन। अघि यीशु चेलाहरूसँग थिए, तर पावलको टाइममा चाहिँ यीशु चाहिँ कहाँ थिए? पावलभित्र थिए। आमेन, आमेन। अनि मजाको कुरो पौडेको छ भनेको छ। हालेलुया, हालेलुया। समटाइम्स हामी नि हेर्नुहोस् है, मैले भन्नु चाहेको कुरो नि, पावलले डेस्पाइट त्यो एकदमै त्यो डेस्ट्रक्टिभ त्यो कुरा भए तापनि पावलले नि परमेश्वरको भलाइमा उसले ट्रस्ट गर्न सक्यो, परमेश्वरलाई उसले ट्रस्ट गर्न सक्यो। आमेन, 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 आमेन। हालेलुया, हालेलुया। तपाईँ नि हामीले यदि हामी त्यो चपेटमा भएर, त्यो सिपरेक भएर हामी जाँदैछौँ भने आज म तपाईँलाई भन्न चाहन्छु, God is still beautiful. आमेन। परमेश्वर अझै पनि उहाँ सुन्दर हुनुहुन्छ, अझै पनि उहाँ भलो हुनुहुन्छ, अझै पनि उहाँ के हुनुहुन्छ? हजुर, हजुर। म तपाईँलाई दामी कुरो भनिदिउँ। अघि त यो चेलाहरूको त विश्वास पो हल्लियो त, त्यो उयसमा त नाउ खालि हल्लिएको होइन, तर यो मान्छेको नाउै टुक्रा टुक्रा भयो, तर विश्वास हल्लेन। आमेन, आमेन। हालेलुया, हालेलुया, हालेलुया। मजाको कुरा आज प्रिय, तुफानहरू आउँछ प्रिय हाम्रो जीवनमा, नाउहरू टुक्रा टुक्रा हुने दिनहरू पनि आउला, आउनु पनि सक्ला। म आउँछ पनि भनेको होइन, त्यो फेस पनि भएर जानु सक्ला। तर प्रिय, आज तपाईँको विश्वास पावल चाहिँ हुन सकेको होस्। आमेन, आमेन, हालेलुया। पावल अघि चेलाहरूको विश्वास हल्लिएको खासमा नि, त्यो तुफानले नाउ हल्लाएको होइन, के हल्लाएको हो? उनीहरूको विश्वास हल्लियो नि, ला मर्छ के हो। तर पावलको हेर्नुहोस् त, धेरै कतिवटा ठाउँ नि प्रिय, तपाईँलाई मैले अघि गाडीको कुरा गर्दै थिएँ नि, मर्सिडिस गाडी र रिक्साको, कतिवटा ठाउँ नि यस्तो ठाउँ पनि हुन्छ जहाँ तपाईँ पौडिनुपर्छ, तपाईँलाई ठेल्ने हुँदैन प्रिय। आमेन, आमेन, आमेन। पौडिनुपर्छ। हालेलुया। त्यो तपाईँलाई ठेल्ने नै, पावललाई यहाँ कसले पनि उयो गरेको छैन है, कसले के सुन्नुहोस् है, पावललाई यहाँनिर कसैले पनि के गरेको छैन, हजुर, ठेलेको छैन, पावललाई यहाँनिर सघाएको छैन, पावल आफै नै पौडिँदैछ, पौडिँदैछ प्रिय। हाम्रो लाइफको कतिवटा क्षणहरू यस्तो हुन्छ जहाँ हामीले के गर्नुपर्छ भन्नुहोस् त प्रिय? हजुर, हजुर, के गर्नुपर्छ? पौडिनुपर्छ। आमेन। अनि म आज भन्न चाहन्छु, हाम्रो यहाँनिर अङ्कलहरू छन्, यहाँहरू यो क्षणहरूमा it is good, उहाँसँग राम्रो फ्यामिली, प्रेयरमा सपोर्ट गर्ने फ्यामिलीहरू छ। तर पनि आज हामी एन्करेज गर्छौँ यो समयमा। आज हामी पौडन्दा पनि उहाँ भलो नै हामी देख्नेवाला छौँ प्रिय। हालेलुया, हालेलुया। हामी यो जानेर हामी परमेश्वरमा हामी दृढ हौँ कि परमेश्वर चाहिँ अझै पनि सुन्दर, उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन, आमेन। ओके, हामी यहाँसम्म आइपुग्यो नि। अब हामी बुक अफ एक्ट 28मा जाउँ न हामी। ल, मजाले सुन्नुहोस् है। बुक अफ एक्ट 28मा त्यहाँनिर पढ्नुहोस् त। आज तपाईँहरूसँग प्रभु तपाईँहरूसँग होइन, प्रभु तपाईँहरूभित्र हुनुहुन्छ। आमेन, आमेन। क्राइस्ट इन मी भन्नुहोस् त, the hope of glory. यो भने के हो भन्नुहोस् त? Christ in me, the hope of glory. हजुर, बाइबलले भन्छ, यदि साँच्चै मलाई विश्वास गर्यो भने तिमीले मेरो महिमा देख्नेछौ भनेको छ, भनेको छैन? हजुर, ममा विश्वास मात्रै गर्यो भने तिमीले के देख्छौ? मेरो महिमा देख्छौ। Christ in us, the hope of glory. जबसम्म तपाईँलाई यो थाहा हुन्छ कि क्राइस्ट तपाईँभित्र छ, तपाईँसँग आशा छ महिमा देख्ने। आमेन, आमेन, आमेन। तपाईँसँग आशा छ भन्नुहोस् त, मसँग आशा छ महिमा देख्ने भन्नुहोस् त। यो महिमा भनेको चाहिँ नि यस्तो सामर्थ्यलो कुरा हो, यसले मरेको कुराहरूमाथि पनि विजय दिन्छ। हालेलुया, हालेलुया। मरेको कुराहरूमा, खरानी सरह कुराहरूमा पनि आशा दिन्छ, जो चाहिँ क्राइस्ट हामी भित्र छ। आमेन, हालेलुया, हालेलुया। ओके, यहाँनिर हामी बुक अफ एक्ट 28मा हामी पढौँ, 1 र 2 तपाईँले पढिदिनुहोस् त।
प्रेरितको किताब 28 को 1 र 2 पढिदिनुहोस्।
जब हामी बाँचेर निस्क्यौँ, तब त्यस टापुलाई माल्टा भन्दो रहेछ भनी थाहा पायौँ। और ती असभ्य मानिसहरूले हामीलाई औधी दया देखाए, किनभने बढिरहेका पानी र जाडोले गर्दा तिनीहरूले आगो बालिदिए र हामीलाई सत्कार गरे।
असभ्य मानिसले पनि के गर्यो अरे यहाँ? हजुर, दया देखाए अरे। प्रभु अचम्मको छ है। हेर्नुहोस् है, सायद यो मलाई लाग्छ अहिलेको टाइममा त्यो आन्दामान निकोबार जस्तो होला यो पनि, होइन? त्यहाँनिर अहिले सुसमाचार लानु खोजिरहेको छ, मारिदिइहाल्यो। कोसिस गरिरहेको छ, त्यहाँ क्रिस्चियनिटी पुग्ने कोसिस गरिरहेको छ, भाषै बुझ्दैन। अनि उनीहरूले के गर्छ? हजुर, तपाईँले सुन्नुभयो अस्ति एउटा उसलाई पनि मार्यो, एउटा मिसनरीलाई पनि मार्यो, होइन? यङ मिसनरी। अनि उसको आमालाई स्टेटमेन्ट दिँदै गर्दाखेरि आमाले भन्यो, म गर्व गर्छु मेरो छोरा मिसनमा प्रभुको लागि आफ्नो लाइफ सेक्रिफाइस गर्यो भनिकन। कहाँको मान्छे कहाँ आएर उयो गर्यो। सुन्नुहोस् है, यहाँ पनि त्यस्तै खाले ट्राइबल मान्छेहरू थियो होला, यहाँ पनि भाषा नबुझ्ने, त्यसै यहाँ असभ्य भनेको होइन होला, तर मजाको कुरो के गर्यो अरे उनीहरूले पनि। तर जो अघि मिसनरी मैले कुरा गर्दै थिएँ अन्डमान निकोबारमा, त्यो भएन नि, हो किन भन्नुहोस् त? त्यहाँनिर उसलाई राम्रो ट्रिट गर्यो? गरेन नि। समटाइम्स हाम्रो लाइफमा कतिवटा अनफेयर सिचुएसन देखा पर्छ। अघि मैले भने जस्तो नाउ अघि के भयो? अघि यीशुले शान्त गरिदियो, नाउ पनि शान्त, समुद्र पनि शान्त, यहाँनिर भएन नि। तर त्यो बिचमा पनि नि आज हामी यो भन्न सक्नु, यो देख्न सक्नुपर्छ, यो कुरामा दृढ राख्नुपर्छ कि परमेश्वर चाहिँ साँच्चै नै भलो छ, विश्वासयोग्य छ। आमेन, आमेन। किन कतिजनाको प्रार्थनामा त्यो खास कुरा नै हुँदैन भन्दा गर्दा, किन उसले परमेश्वर भलो छ भन्नु नै उसको परिस्थितिहरू, उसको घटनाहरूले नि गर्दाखेरि उसलाई नि अर्कै बनाइदिएको हुन्छ, उसको त्यो सोचाइहरू, विचारहरू। त्यो भएको कारणले उसको प्रार्थना पनि त्यो आधारभूत हुन सक्दैन। तर आज म भन्न चाहन्छु, डेस्पाइट तपाईँ जस्तो सुकै सिचुएसन भएर जानुहोस्, परमेश्वर भलो नै हुनुहुन्छ। आमेन। अब मैले भन्दै थिएँ, यहाँ पनि अघि हामीले जुन अन्डमान निकोबारमा जुन मिसनरी आयो, उसलाई त त्यस्तो ट्रिट गरेन नि जो यहाँ पावललाई गर्दैछ। फेरि अघि पावलकै लाइफ, अघि उता यीशु ख्रीष्टको त नाउ पनि शान्त, ए यीशु ख्रीष्टको टाइममा चेलाहरूको त नाउ पनि शान्त भयो, समुद्र पनि शान्त भयो, तर फेरि उसको लाइफमा यो भएन नि। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? हामी धेरैचोटि आशिषले जज नगरौँ मान्छेलाई। आमेन। आशिष छैन भने चाहिँ ला यिनीहरू के पो छ कि, आशिष छ भने चाहिँ वा, you never know परमेश्वरले के त्यो भित्र गर्न चाहनु रहेको छ भन्ने कुरालाई। हालेलुया, हालेलुया, हालेलुया। सो यहाँनिर त्यस्तो भयो। अब पौललाई के हुँदैछ यहाँनिर? राम्रो ट्रिट गरेछ, त्यो पनि असभ्य मान्छेहरूले। अब सुन्नुहोस् है, असभ्य मान्छेले चाहिँ यस्तो काइन्डनेस यहाँनिर देखाउँदैछ भने हामी आज के भन्नुहोस् त? आज हामी सभ्य त होइन, सभ्यको अब के भन्नु, अब तपाईँहरू हामी झन् अब के भन्नुहोस् त, फ्रुट नै तपाईँले बोकिरहेको छ अब काइन्डनेस, हो कि होइन? हजुर, आज हामीबाट यो कुराहरू हुन जरुरी छ है प्रिय। Are we kind? हजुर, म आफूलाई कतिचोटि आफैलाई हेर्छु, कतिचोटि मलाई हार्स पनि देख्छु, कतिचोटि काइन्ड पनि लाग्छ। अनि तर प्रिय, सबैभन्दा ठुलो कुरा चाहिँ नि आज हामीमा चाहिँ नि त्यो फ्रुट चाहिँ आज हामीमा देख्नुपर्छ। आमेन। फ्रुट त खाने हो नि त, तपाईँले झुन्डाउने कहाँ हो फ्रुट त झुन्डाइरहने, त्यो के भयो? त्यो फ्रुट अरूले चाख्नु पर्यो नि त, तपाईँको काइन्डनेस अरूले चाख्नु पर्यो, त्यो तपाईँको के अरे जेन्टलनेस अरूले चाख्नु पर्यो, तपाईँको पेसेन्स अरूले चाख्नु पर्यो नि त। हालेलुया। एक्स्ट्रा काइन्ड हुनु भनेको छ बाइबलले त हामीलाई, हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो कि होइन? तिमीलाई कसैले भारी बोकिदियो भने भन्छ भने के गरिदिनु? के गरिदिनु? हजुर, एक्स्ट्रा माइल पनि गइदिनु भनेको छ, भनेको छैन? भनेको छ, भनेको छैन? अहिले हाम्रो जीवनमा यो हुँदैछ। हजुर, काइन्डनेस कहाँ गयो? यहाँ राम्रै भन्यो, यो बाइबलले ठिक लेखिदिएको छ। असभ्यले पनि के गर्यो भने यहाँनिर पौललाई त्यो काइन्डनेस देखाएर। प्रिय, हामी सभ्य मात्र भन्नु मिल्दैन है प्रिय। आज हामीसँग त के छ भन्नुहोस् त? त्यो स्पिरिट फ्रुट नै छ हामीसँग त। हाम्रो जीवनमा यो काइन्डनेसको कुराहरू यी दिनहरूमा बढ्नु। हेर्नुहोस् है, चर्च रिभाइभल चाहिँ नि अन्य भाषा बोल्नु, दर्शन देख्नु त्यो पनि पार्ट हो, तर त्यही मात्रै पार्ट छैन प्रिय। यदि आज हाम्रो रिभाइभल हेर्छ भने नि लभ चाहिँ फ्लो हुनुपर्छ। आज भन्छ नि अन्तिम दिनमा प्रेमहरू पनि सेलाएर जान्छ। यो कहाँ चर्चलाई भनेको? यो त संसारलाई भनेको। चर्चको त प्रेम बढेर पनि जानुपर्छ त अन्तिम दिनमा त। हालेलुया।
हालेलुया। यो कहाँ कसलाई, यो चर्चलाई लाग्दैन यो कन्टेक्स्ट, यो त बाहिरको मान्छेलाई लाग्छ। अब चर्च पनि सेलाएर गयो भने त कोही आशा, को चाहिँ लाइट, को चाहिँ सल्ट यहाँनिर? आज हाम्रो प्रेम जति संसार कोल्ड हुँदै जान्छ, त्यति हाम्रो प्रेम चाहिँ प्रगाढ हुँदै जानुपर्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। ओके, अब यहाँनिर दया देखायो अरे। अनि नम्बर 2 ले भन्छ, नम्बर 2 पनि पढिदिनुहोस् त, नम्बर 2 मजाले पढिदिनुहोस् त।
त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे।
ओके, 3 पनि पढिदिनुहोस्।
पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो।
ओके, त्यहाँसम्म हामी पढौँ। सो यहाँनिर उनीहरूले आगो फुकिदिएछ है बिचराले पललाई, किनकि पलहरू भिजेर आएको छ लुत्रुक्कै, पानी पनि पर्दैछ, फेरि त्यो माथि पौडी खेलेर आएको, जाडो भयो, चिसो लाग्छ भनेर सायद आगो फुकिदियो त्यो मान्छेहरूले। अनि 3 पदले भन्छ, "As Paul gathered an armful of sticks and was laying them on the fire." हेर्नुहोस् है, यहाँबाट शक्तिशाली कुरो छ। आज पानी पर्दै थियो अरे, जाडो पनि थियो, पानी पनि पर्दै थियो, त्यहाँनिर के बाल्यो अरे? आगो। अनि आज म तपाईँलाई यो कुरो भन्दै गर्दाखेरि तपाईँको डिभोसनलाई यो कुरो भन्दैछु, तपाईँको प्रेयर लाइफलाई भन्दैछु, तपाईँ प्रेजेन्समा बस्ने कुरालाई भन्दैछु। यहाँनिर नि it was cold outside, it was raining, yet उनीहरूले के बिल्ड गर्यो अरे? फायर। धेरैचोटि हाम्रो प्रार्थना हामी कति बेला खालि गर्नु चाहन्छौँ भन्नुहोस् त? आज म कसैसँग पनि झगडा नपरेको होस्, आज कसैले मलाई नछोएको होस्, आज एकदम सेफ होस्, त्यति बेला मात्रै त्यो प्रार्थनाको भाइब बढ्छ क्या। तर तपाईँ आज झगडा परेर आउनु भएको छ भने, मुड अफ भएको छ भने, या पापमा लड्नु भएको छ भने तपाईँको प्रेयर हुन्छ, डिभोसन हुन्छ? हजुर, तपाईँलाई गिल्ट हुन्छ नि, तपाईँ सक्नुहुन्न नि त। तर प्रिय, it was raining अरे, it was cold, yet they build fire. हेर्नुहोस् है, मैले यहाँबाट के कुरो भन्दैछु भन्दा गर्दाखेरि नि, तपाईँको लाइफमा नि पानी परे तापनि, तुफान आए तापनि, तपाईँको लाइफमा नि चिसो कुरा भए तापनि नि आगो बाल्नु नछोड्नुहोस्। हालेलुया। त्यो आगो चाहिँ के हो भन्नुहोस् त? परमेश्वरसँग बस्नु, परमेश्वरसँग प्रार्थना, परमेश्वरसँग कम्युनियन राख्नु। हालेलुया, हालेलुया। आगो यहाँनिर पानी पर्दैछ, झन् पावलले त के गरेर ल्यायो अरे? हजुर, दाउराहरू बटुलेर ल्याएछ। पावलले के ल्याएछ? दाउरा बटुलेर ल्याएछ, अनि त्यो आगोमा उसले हाल्दैछ। आगो चाहिँ कसैले फुक्दियो, तर दाउरा चाहिँ उसले हाल्यो पछाडि। तपाईँको लाइफमा स्पार्क थुप्रैले गरिदिन्छ। आज कन्फरेन्स गयो, यस आगो भएर आयो, तर भोलि त आफै दाउरा हाल्नुपर्छ नि फेरि। दाउरा चाहिँ के हो फेरि? तपाईँको daily devotion with God. Hallelujah, hallelujah. थाहा छ, हामीले यस्तो रिचुअल समटाइम हामी यस्तो ट्रेडिसन जस्तो भइसकेको छौँ। हामी प्रार्थना के गर्छौँ भन्नुहोस् त? "Give us a daily bread" भन्छौँ, तर खोज्छौँ डेली ब्रेड? खोज्छौँ? खोज्छौँ? यसलाई चाहिँ हामीले प्रार्थना मात्रै सीमित राख्दैछौँ। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गरौँ भन्दा त्यति बेला मात्र भन्छौँ, तर हामी प्रार्थनाले के भन्दैछ? हजुर, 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 "Give us a daily bread" भन्दैछौँ, तर खोजेको छौँ? एटलिस्ट इजरायलाइट्सहरूले त मन्ना झार्दा खोज्यो, बटुल्न गयो, तर आज हामीले डेली ब्रेड छ हाम्रो? डेली ब्रेड चाहिँ तपाईँको नि यो आर्मफुल अफ स्टिक्स हो पावलले ग्यादर गरेको। तपाईँको डेली डिभोसन, तपाईँको डेली प्रार्थना, डेली तपाईँको भक्ति। आज हेर्नुहोस् है, रिभाइभल चाहिँ नि आज कसैले स्पार्क गरिदिन्ला। आज तपाईँ कहाँ कन्फरेन्स जानुभयो, कसको युट्युब भिडियो हेर्नुभयो, सुन्नुभयो, या आगो बल्यो, तर त्यही आगो मात्र भर परिरहन्छ भने चाहिँ तपाईँ मच्योर क्रिस्चियन होइन फेरि। किनकि एक ठाउँमा प्रभुले यो चाहन्छ कि तपाईँ आफै नै पकाउने खाने भएको चाहनुहुन्छ। हालेलुया, हालेलुया। सो आज where is your armful of sticks? तपाईँको कहाँनिर छ त्यो झिजामिटाहरू तपाईँले बटुल्नु भएको प्रिय? आज हामी कन्फरेन्स डिपेन्डेन्ट, युट्युबको भिडियो डिपेन्डेन्ट मात्रै परमेश्वरको इच्छा होइन प्रिय। तपाईँको daily journal with the Lord is very important.
आमेन, आमेन। हाम्रो डेली के रे जर्नल प्रभुसँग। यहाँनिर नि कसैले आगो बालिदियो, तर पावलले झिझामिटा बटुल्यो क्या, अनि उसले चाहिँ त्यो कसैले बालिदिएको आगोमा त्यो दाउरा बाल्दैछ। हालेलुया, हालेलुया। नो प्रब्लम, तपाईँ आज झगडा पर्नुभयो, झन् प्रार्थना गर्नुहोस्। नो प्रब्लम, लड्नुभयो, झन् तपाईँ वचन पढ्नुहोस्। त्यो भनेको नि खासमा चाहिँ पानी पर्यो नि, खासमा नि आगो कति बेला बाल्छ भन्नुहोस् त? पानी पर्दा गर्दा बाहिर आगो बाल्नु भएको छ? बाल्दैन नि। तर आज हामी चाहिँ नि अलिकति झगडा पऱ्यो, अलिकति गिर्यो, ठुस्का ठुस्क्यो भने हामी डिभोसनै भत्काउँछौँ नि त। हाम्रो डिभोसन प्रिय, जस्तै बाहिर जेसुकै भए पनि हाम्रो डिभोसन हामी नभत्काउँ प्रिय। आमेन, आमेन, हालेलुया। यो इक्जाम्पलमा अलिकति क्राइस्टसँग रिलेट गर्छ। अब क्राइस्टसँग, क्राइस्टको तपाईँले लाइफ हेर्नुहुन्छ भने नि, क्राइस्टको डिभोसन फादरसँग कहिले पनि फ्लक्चुएट भएन। क्राइस्टको डिभोसन फादरसँग कहिले पनि के भएन? क्राइस्टको लाइफ हेर्नुहुन्छ भने क्राइस्ट बिजी हुनुहुन्थ्यो कि थिएन? थियो कि थिएन भन्नुहोस् त? मिनिस्ट्री, अहिले हामी 5-6 हजार जनालाई खाना बाँड्नु भने के हुन्छ? हजुर, आम्मा, हामी त नामै खोल्छौँ मिनिस्ट्रीको, अब फिडिङ मिनिस्ट्री हो कि भन्नुहोस् त? हजुर, फिडिङ मिनिस्ट्री पनि खोलिहाल्छौँ, किनकि अब 200 जनालाई होइन यो खाना बाँड्ने कुरा, 5-6 हजार जनालाई गर्दैछ। Obviously Christ was busy. येशू ख्रीष्ट यो पृथ्वीमा बिजी हुनुहुन्थ्यो। तर क्राइस्टको डिभोसनलाई हेर्नुहुन्छ भने नि, उहाँले कहिले पनि त्यो डिभोसन आउट अफ बिजिनेस, एकदमै हेर्नुहोस् है, मैले भन्नु खोजेको हो, उहाँले जस्तो अवस्थामा पनि पितासँगको सम्बन्धलाई उहाँले जारी राखेको छ। इभन उहाँ मर्ने अवस्थामा पनि उहाँले के गर्नु भएको छ? हजुर, हजुर, आज म तपाईँलाई भन्छु, रिभाइभल चाहिँ तपाईँ बाहिरबाट बटुलेर सुरु हुँदैन, रिभाइभल चाहिँ तपाईँ भित्रदेखि बाहिर आउँदा सुरु हुन्छ। आमेन, आमेन। It is good. Spark ल्याउनु धन्यवाद दिनुहोस्। यदि आज तपाईँलाई थुप्रो म्यान अफ गडले हेल्प गरेको छ भने, वुमन अफ गडले तपाईँलाई हेल्प गरेको छ भने, त्यो स्पार्क ल्याइदिनुमा हेल्प गरेको छ भने दामी कुरो, इग्नाइट भएको छ, त्यो फायर किन्डल भएको छ तपाईँमा। तर त्यो फायरलाई चाहिँ झ्याप्पै निभ्नु नदिनु चाहिँ, त्यो चाहिँ रिभाइभल हो। हालेलुया, हालेलुया, हालेलुया। सो क्राइस्टको लाइफलाई तपाईँले हेर्नुभयो भने नि, क्राइस्टले नि जहाँ पनि आफ्नो डिभोसन प्रभुसँग राख्छ। हेर्नुहोस् त, प्रार्थना गरेको हेर्नुहोस् त, उहाँले प्रार्थना गरेको धेरैचोटि प्रार्थना गर्न हामी त्यति बेला छोड्छौँ जब हामीले प्रार्थना गरेको जस्तो उत्तर पाउँदैनौँ, विश्वास गरेको जस्तो हुँदैन, त्यति बेला हामीले प्रार्थना गर्न छोडेका छौँ। प्रभुसँग डिभोसन राख्न भनेको जस्तो कुरा नहुँदाखेरि हामी नि आफैमा टुटेर हामीले प्रभुसँग के राखेको हुन्छौँ? डिभोसन नै भत्काएको हुन्छौँ। तर मैले आज त्यो कुरा भनेको, पलको लाइफमा नाउ चाहिँ के भयो? हजुर, बिचरा अलिकति भए पनि त परसम्म पुग्ने भए पनि त हुन्थ्यो, बिचमै टुक्रा भयो। तर पौडेर आएर पनि उसले के गर्न सक्यो? हजुर, हजुर, उसको विश्वासलाई उसले के राख्न सक्यो? हेर्नुहोस् है, टुक्रा टुक्रा भए तापनि उसको विश्वास चाहिँ हल्लिएको छैन प्रिय। आमेन, आमेन, हालेलुया, हालेलुया। सो अब तपाईँले यहाँ हेर्नुहुन्छ भने येशू ख्रीष्टको लाइफमा पनि अब हामी जाउँ त। ल, बुझ्दै हुनुहुन्छ यहाँसम्म? हजुर, ओके, मसँग जाउँ त, बुक अफ म्याथ्यू 26 को 36, 37 पढिदिनुहोस् त। 36, 37 पढिदिनुहोस्।
तब येशू गेथसेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, "तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु।"
ओके, के भन्यो अरे त्यति मात्रै? तिमीहरू यहीँ बस, sit here while I go over there to pray. तिमीहरू यहीँ बस, म चाहिँ अलिकति पर गएर के गर्छु? कतिजनाको सेड्युल प्रभुसँग तपाईँको यस्तो छ? हजुर, छ, यो कुरा छ हाम्रोसँग हुँदैछ? हजुर, हुँदैछ। ओके, सुन्नुहोस् है, मैले भनिहालेँ, येशू ख्रीष्ट बिजी थियो, उहाँको मिनिस्ट्री, उहाँको लाइफ। तर यहाँ मर्ने अवस्थामा अब गेथसेमनी चाहिँ साह्रो येशू ख्रीष्टको एकदमै एउटा त्यो साइन्टिफिक त्यो उयो छ, यहाँनिर उहाँको के भएको छ भन्नुहोस् त, प्रार्थना गर्दै गर्दा स्वेट भएको छ। अनि हेमाटाइड्रोसिस कि के भन्छ, त्यो एउटा वर्ड छ। त्यो भनेको चाहिँ के हुन्छ चाहिँ रेयर चान्सेस अरे स्वेट चाहिँ ब्लडमा कन्भर्ट हुनु, तर यो चाहिँ भएकै घटना हुन्छ यीशु ख्रीष्टमा मात्र अरे यो कुरा। यो चाहिँ सबै तरिकाले चाहिँ पियर प्रेसर हुनु अरे, साइकोलोजिकली पनि, फिजिकली पनि, इमोसनली पनि, सबै ठाउँमा। अनि कतिको भनाइ छ, त्यस्तो मान्छे त्यो अवस्थामा पुग्यो भने चाहिँ मान्छेहरू सुसाइड गर्छ अरे। झन् त्यो एकदम ब्रुटल अरे त्यो कुरा क्या। त्यो अवस्थामा यीशु यहाँ पुगेको थियो। अनि त्यति बेला पनि यीशुले के भन्दैछ, तिमीहरू यहाँ बस, म कहाँ जान्छु? म प्रार्थना गर्न जान्छु। अनि यहाँनिर चेलाहरू हेर्नुहोस् ल, He took Peter and Zebedee's two sons, James and John, and he became anguished and distressed. He told them, "My soul is crushed with grief." हेर्नुहोस् त, उहाँको सोल के भएको थियो अरे? हजुर, क्रस्ड। उहाँको सोल के भएको छ अरे? अनि तर बाइबलले भन्दैछ, to the point of death, उहाँको प्राण, उहाँको भित्र के भएको छ एकदम त्यो अब के भनौँ, मान्छे थाक्छ नि क्या, सबै तरिकाले प्रेसर हुन्छ नि, इमोसनली, फिजिकली, सबै कुराबाट जब त्यस्तो हुन्छ, त्यति बेला कस्तो हुन्छ, हामीले अनुभव गरेका छौँ। क्राइस्ट जतिको नहोला, तर पनि हामीले अनुभव गरेका छौँ। अनि यहाँ भनेको छ, "My soul is crushed with grief to the point of death. Stay here and keep watch me." He went on a little farther and bowed with his face to the ground, praying भनेको छ। हालेलुया। आज यदि तपाईँ तिक्तता भएर, यदि आज तपाईँ गाह्रो अवस्था भएर जाँदै हुनुहुन्छ भने आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ प्रार्थना गर्नुहोस्। यीशुले त्यो फेस चाहिँ के गरेछ भन्नुहोस् त? जब चारैपट्टिबाट घेरिएको, थिचिएको क्राइस्टले अनुभव गर्यो नि, यहाँनिर उनीहरूले के गर्यो अरे भन्नुहोस् त? ए, यीशुले ख्रीष्टले के गर्यो त्यति बेला? प्रार्थना गरे। मैले भन्नु खोजिरहेको प्रिय हो, तैपनि हाम्रो डिभोसनलाई हामीले आज के गरौँ भन्नुहोस् त? हजुर, के गरौँ भन्नुहोस् त? हाम्रो डिभोसनलाई चाहिँ प्रिय हो, डेस्पाइट एनिथिङ बाहिर हाम्रो डिभोसनलाई चाहिँ हामी प्योर राखौँ। आमेन, आमेन। आज हाम्रो प्रार्थना गर्ने कुराहरू, आज चर्च तपाईँहरूलाई यो कुरो भन्दा ए प्रार्थनै गर, प्रार्थना गर खालि भन्छ भन्नु पनि तपाईँलाई लाग्छ होला, तर प्रिय आज एउटा यस्तो क्षण आइपुग्छ, त्यो प्रार्थनाको पनि एउटा डाइमेन्सन हुन्छ। फर्स्ट मैले अस्ति तपाईँलाई भनिहालेँ, जब रकेट चाहिँ सुटअप हुन्छ यहाँदेखि माथि, फर्स्टमा चाहिँ नि त्यो रकेटलाई साह्रो पर्छ, ग्राभिटीले गर्दा साह्रो पर्छ। तर जब त्यो रकेट चाहिँ एउटा हाइटमा आइपुग्छ, त्यो ग्राभिटीले, त्यो ग्राभिटीको पावर त्यहाँ छुनु सक्दैन। अनि त्यो रेलमा आइपुगेपछि चाहिँ त्यो रकेट के हुन्छ? स्मुथली फ्लाइ अप हुन्छ। प्रेयर लाइफ, हाम्रो प्रभुसँगको डिभोसन पनि त्यस्तो हो। पहिला बाइबल पढ्दाखेरि निन्द्रा लाग्छ, पहिला प्रार्थना गर्दाखेरि अल्छी लाग्छ, प्रार्थना गर्छु झन् पुरा। एउटा कुरा तपाईँलाई भने, यदि तपाईँ प्रार्थना गर्दा गर्दा तपाईँको माइन्डमा नेगेटिभ कुराहरू, नेगेटिभ इमेजेसहरू आउँदैछ भने चाहिँ त्यो चाहिँ याद गर्नुहोस्, शैतानले ल्याएको होइन, त्यो प्युरिफाई भएको तपाईँको प्रार्थनामा। धेरैचोटि हामी प्रार्थना गर्नु त्यहाँ छोडेको छौँ, डिस्टर्ब भएर। प्रार्थना गर्नु बस्छु, नेगेटिभ कुराहरू आउँछ, त्यो चाहिँ के भएको भन्दा गरेको तपाईँको थट इमेजिनेसनहरू चाहिँ प्युरिफाई हुँदै गरेको हुन्छ त्यति बेला। आमेन, आमेन। सो त्यो रेल्ममा चाहिँ आज हाम्रो के हुन्छ भन्नुहोस् त? अब त्यो रकेटलाई अघि गाह्रो परेको थियो, अब त्यो रकेटलाई गाह्रो पर्दैन, किनकि त्यस्तो डाइमेन्सनमा आइपुग्यो कि ग्राभिटीले छोड्यो, ग्राभिटीको पावरले त्यो रकेटलाई छोड्यो। त्यस्तो फर्स्ट फर्स्टमा हामीलाई गाह्रो पर्छ प्रभुसँगको डिभोसनलाई प्योर राख्न, तर जब हामी त्यसलाई कन्टिन्यू चाहिँ राख्छौँ भने, त्यसै कारण बाइबलले भन्छ प्रे विदाउट सिजिङ भनेको के हो? हजुर, निरन्तर प्रार्थना गर भनेको के हो? कन्टिन्यू। अब इङ्ग्लिसमा त कन्टिन्यू, निरन्तर कन्टिन्यू, तर कुनै अन्तर नराखिकन के गर? प्रार्थना गर। अनि क्राइस्ट आफै नै इक्जाम्पल हुनुहुन्थ्यो प्रार्थना गर्ने, अरूले पनि गर्नुभयो, तर क्राइस्ट आफै नै, हेर्नुहोस् त, यीशु ख्रीष्टको लाइफ त इभन क्रुसमा धरी उहाँले प्रार्थना गर्यो सास जानुभन्दा अगाडि। भनेपछि आज क्रिस्चियनिटीको सबैभन्दा एसेन्सियल कुरो चाहिँ के छ भन्नुहोस् त? हाम्रो डिभोसन, हाम्रो प्रेयर, प्रभुसँग बस्ने कुराहरू। त्यो नै हाम्रो विश्वासीको के भन्नुहोस् त? हाम्रो भिक्ट्री, हाम्रो शक्ति हो प्रिय। हालेलुया, हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, जसरी पलको लाइफबाट हामीले हेऱ्यौँ, टुक्रा टुक्रीहरू उसले बटुल्यो, कसैले फुक्दिएको आगोमा। आज हाम्रो जीवनमा तपाईँ एन्करेज भएर जानुहुन्छ, तपाईँ दामी कुरो सुनेर जानुहुन्छ, तपाईँको भित्र त्यो आगो बल्छ, त्यसलाई अब कन्टिन्यू तपाईँले त्यो कुरा राख्नु चाहिँ कसको हातमा छ भन्नुहोस् त? तपाईँको हातमा छ। अनि मच्योर विश्वासी चाहिँ हेर्नुहोस् है, त्यो 10जना त्यो कन्याहरूमा को चाहिँ उयो थिए बुद्धिमती? 5जना। अनि 5जना चाहिँ के थियो? अनि यो ओइल भन्ने कुरा जुन कुरा गरेको छ नि, यो चाहिँ इन्टिमेसीको कुरा गरेको। अनि उनीहरूले चाहिँ बटुलेको थियो। हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? ओके, यसरी भन्न चाहन्छु, यो ओइल चाहिँ इन्टिमेसीको कुरा गरेको। अनि ओइल चाहिँ यो कुरा चाहिँ नि प्रिय, आज हामी बटुलेको तेलमा हामी जिउनेहरू होइनौँ प्रिय। आज हामी इन्टिमेसी प्रभुसँग हामी जब हामी बस्छौँ नि, त्यहाँबाट जुन तेल चाहिँ कल्टिभेट हुन्छ नि, त्यसले चाहिँ हामी जिउने हो क्रिस्चियनिटी चाहिँ प्रिय। आज हामी बाहिर मात्रै भर पर्दछौँ भने समथिङ रङ छ प्रिय। आज हाम्रो प्रभुसँगको इन्डिभिजुअल चाहिँ, हाम्रो पर्सनल प्रभुसँगको वक, प्रभुसँगको डिभोसन चाहिँ एकदमै कन्टिन्यू हुनु जरुरी छ। हालेलुया, हालेलुया, आमेन, आमेन। सब सुन्नुहोस्, यहाँनिर के गर्नु भयो अरे? यीशु ख्रीष्टले त्यस्तो अवस्था पनि के गर्नुभयो अरे? प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो अरे। आज के हामीले साह्रो अवस्थामा के आज हामी प्रभु प्रार्थना हाम्रो चोइस छ प्रभुसँग? आज त्यो कुरा पनि हामी यहाँनिर बाइबल हामी धेरैचोटि हामी साह्रो पर्दा हामी अरू अप्सन खोजिहाल्छौँ, तर यीशु ख्रीष्टले के गर्नुभयो अरे भन्दा गर्दाखेरि उहाँले प्रार्थना गर्नुभयो अरे। आमेन, आमेन। ओके, थुप्रो कुराहरू छ, तर आज म डल्लै भनिरहँदिनँ, किनकि आज हामी ब्याप्टिजम पनि जानुपर्छ। एउटा कुरो चाहिँ म भनिरहेको छु, अस्ति म बाइबल पढिरहेको थिएँ, अब यो सुन्नुहोस्, कसलाई यीशु ख्रीष्टले धोका दियो भन्नुहोस् त? पत्रुसले चाहिँ? हजुर, समटाइम्स हामी पिटर भइपठाउँछौँ, समटाइम्स हामी जुडस भइपठाउँछौँ है, हो कि भन्नुहोस् त? ओके, यहाँनिर अब सुन्नुहोस् ल, म सक्न लागेँ। हेर्नुहोस्, पिटर मात्र होइन रहेछ नि उयो गर्ने त, प्रमिस गर्ने त। अस्ति बाइबल पढ्यो, मजाले पढ्दा थाहा पाएको त, पिटर मात्र होइन रहेछ प्रमिस गर्ने त, प्रभु म तपाईँलाई छोड्दिनँ भन्ने त को को पनि रहेछ भन्नुहोस् त? हजुर हजुर, ओके, ल पढौँ मजाले ल। तपाईँले त्यही 26को तपाईँले 33, 34, 35 पढिदिनुहोस् त।
पत्रुसले उहाँलाई जवाब दिए, तिनको कारणले सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन। यीशुले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्नेछैन। अरू सबै चेलाहरूले पनि त्यस्तै भने।
को कोले पनि भनेको रहेछ? मैले यहाँबाट आज तपाईँलाई एउटा सिक्रेट कुरा बताउँदैछु लिडरसिपको। भन्ने त सबै रहेछ नि, हो कि होइन? तर यहाँनिर कसले भनेको थियो चाहिँ? पत्रुसले भनेको। समटाइम्स एज अ लिडर हामीले त्यो रिस्क पनि लिन सक्नुपर्छ। आमेन, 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 आमेन। भन्ने सबै हो। अहिले हामी पत्रुसले धोका दियो यस्तो चाहिँ भन्छौँ नि, होइन? भन्ने त यहाँ मजाले पढेको त सबै रहेछ भन्ने, हो क्या हो कि भन्नुहोस् त? And all the other disciples vowed the same. त्यही प्रमिस खाएछ उनीहरूले, म तपाईँलाई के गर्छु अरे? हजुर, तपाईँको लागि मर्नु परे तापनि म तपाईँलाई डिनाइ गर्दिनँ भन्ने त पत्रुस मात्र होइन, सबैले भनेको रहेछ। तर किन पत्रुस देखियो? हामीले पत्रुस त फेलियर भन्छौँ नि, फेलियर त डल्लै चेला पनि रहेछ नि। कोही बेला लिडर्सले त्यो कुरालाई पनि लिनु सक्नुपर्ने रहेछ क्या। एज अ लिडर, लिडर भन्ने कुराहरू समटाइम्स नि त्यो पनि हुन्छ, फेलियर पनि हुन्छ, सक्सेस मात्रै हुँदैन प्रिय। अगाडि आइदिनु पर्ने, रिस्क लिइदिनु पर्ने कुरा पनि हुन्छ। मलाई मजाको लाग्छ पावलले त्यो कुरा लिएको छ। पावलले नि के कुरा गरेको छ भन्दा गर्दाखेरि नि मजाको कुरो नि, कसैको लागि उसले क्षमा पनि मागिदिएको छ, कसैको लागि उसले उसलाई एक्सेप्ट गरिदेऊ भन्ने कुराहरू पनि भनेको छ, म उसको लागि दाम हाल्छु भन्ने कुराहरू पनि गरेको छ पावलले। आज हामी चर्च हेर्नुहोस्, यो काम पास्टरको मात्र होइन, तपाईँले पनि दाम हाल्न सक्नुपर्छ। आमेन, आमेन, आमेन। किनकि यहाँ जति पनि छन् तपाईँहरू सबैजना छ नि, तपाईँहरू लिडर हुनुहुन्छ। आमेन, आमेन। तपाईँ घरमा एउटा आमा हुनुहुन्छ होला, घरमा एउटा बाबा हुनुहुन्छ होला, चर्चमा यहाँनिर तपाईँ हेर्नुहोस्, हाम्रो चर्चमा चाहिँ यहाँ म तपाईँहरूलाई क्राउड जोनदेखि तपाईँहरू कहाँ आउनुहुन्छ भन्नुहोस् त? कहाँ आउनुपर्छ भन्नुहोस् त? हजुर, भिडहरूबाट तपाईँहरू कहाँ आउनु पर्यो? चेलामा आउनु पर्यो नि।
आज हामी जति पनि तपाईँहरू हामी छौँ, हामी भिड भएर नबस्छौँ। भिड चाहिँ खान्छ, जान्छ, हेर्छ, तर आज चेला चाहिँ के गर्छ भन्नुहोस् त? हजुर, यीशुलाई फलो गर्छ, यीशुले भनेको कुरालाई फलो गर्छ। आज हामी, म तपाईँहरूलाई एन्करेज गर्छु, यहाँ जति पनि हामी छौँ प्रिय, आज हामी सबैजना के हो भन्नुहोस् त? चेलाहरू। सुन्नुहोस्, अब म तपाईँलाई, म अन्ततिर आएँ, मैले यो कुराहरू भन्दै थिएँ। आज हामीले धेरैचोटि रिस्क लिनुपर्ने कुराहरू छ भन्ने कुरा पनि भनिरहेको थिएँ। अनि अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी यो अप्पर रुम रिभाइभल हाउस, हामी यो चर्च छ, आज अब हामी परमेश्वरले हामीलाई, म यो फेब्रुअरी महिनामा प्रार्थना गरिरहेको छु, अनि म मार्च महिना चाहिँ म तपाईँहरूसँग भिजन मन्थ भनेर म त्यो सेसनै लिन्छु। मन्थ अफ मार्चमा सबैजना रेडी हुनुहोस्, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। एज अ होल चर्चको लागि मैले प्रार्थना गरिरहेको छु स्टार्टिङ फ्रम फेब्रुअरी। अनि मार्चमा चाहिँ भिजन मन्थ भनेर म सुरु गरिरहेको छु, अनि हामी त्यो भिजनमा हामी जानेछौँ। ओके, तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। प्रेरित 1:8 कसैले पढिदिनुहोस् त, म असके वचनमा ल। अब
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
यो भर्स चाहिँ हामीले अब्युज गरेको रहेछ। यो भर्सलाई चाहिँ हामीले के गरेछौँ? अब म नोइङली भन्दिनँ, तर नबुझेर पनि हुनसक्छ। म्याक्सिमम् हाम्रो ठाउँहरूमा यो भर्स चाहिँ के भएको रहेछ? अब्युज भएको रहेछ। यिनीहरू बाइबलले भन्छ, जब पवित्र आत्मा आउँछ, पवित्र आत्मा आएपछि तिमीले के पाउँछौ? शक्ति पाउँछौ। अनि शक्ति पाएपछि तिमीहरू के हुन्छौ? हजुर, के हुन्छौ? गवाही बन्छौ। र तिमीहरू कहाँ कहाँ जान्छौ अरे?
यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्त्यसम्म।
यो भनेको चाहिँ हामीले के यो भन्दै गर्दाखेरि हामी धेरैजनाको पोटेन्सियल हामीले रोकिदिएको रहेछौँ। यो भर्सलाई हामीले अब्युज गर्दाखेरि चाहिँ धेरैजनाको भिजनलाई हामीले बार लगाइदिएको रहेछौँ। तर बिब्लिकल प्याटर्नमा यो कुरा हेर्नु भने त मैले पनि सिकेँ, यस्तो होइन रहेछ यो वचनको अर्थ। यो वचनको अर्थ चाहिँ के रहेछ भन्दा गर्दाखेरि नि, जुन दिन चाहिँ हामी पवित्र आत्मा पाउँछौँ, हामी गवाही हुन्छौँ, त्यसपछि हामी यरूशलेम, सारा यहूदिया, सामरिया, जगतको अन्त्यसम्म हामी गवाही हुन्छौँ भन्ने कुरा भनेको छ। अनि यो कुरो मैले मजाले सिक्न पाएँ। त्यो चाहिँ के भन्दा गर्दाखेरि प्रिय नि, यो चाहिँ यस्तो भनेको होइन रहेछ। आज हामीलाई भन्छ नि, पहिला तिम्रो घर बनाऊ, त्यसपछि तिम्रो जग्गा बनाऊ, त्यसपछि बाहिर आऊ भन्छ नि हामी। अब कसै मान्छे भिजन लिएर बाहिर एक्सप्यान्ड हुँदैछ भने हामी के भन्छौँ भन्नुहोस्, उसलाई बार लगाइदिन्छ। त्यो बार चाहिँ के भन्छ, पहिला घर बनाउनु न तिम्रो, त्यो भर्स। अन्त यो भर्स हामी कोट गर्दो रहेछौँ क्या। तर त्यो भनेको होइन रहेछ बाइबलले त। बिब्लिकली कन्टेक्चुअली हेर्नु भने चाहिँ नि, त्यहाँनिर नि एन्ड छ कि then छ भन्नुहोस् त तपाईँको? हजुर, then छ, त्यसपछि छ? छैन। भनेपछि यो चाहिँ के रहेछ भन्दा गर्दाखेरि चाहिँ यो चाहिँ नि साइमल्टेनियस होइन रहेछ, सिक्वेन्सियल रहेछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यो भन्नु खोजेको चाहिँ के भन्नु खोजिरहेको छु भन्दा गर्दाखेरि, यो चाहिँ के भनेको रहेछ भन्दा गर्दाखेरि चाहिँ नि, एट the same time हामी सिलगढी जस्तो अप्पर रुम हामी यहाँनिर काम गरिरहेका छौँ, एट the same time हामी दुबईमा पनि काम गर्न सक्छौँ। हालेलुया, हालेलुया। हामी यहाँ पनि काम गरिरहेका छौँ, एट the same time हामी नेपालमा पनि काम गर्न सक्छौँ। ग्लोबल भिजन क्या, यस्तो होइन पहिला सिलगढी समेट्यो, त्यसपछि के अरे यो डुवर्स समेट्यो, त्यसपछि त्यसरी भनेको होइन रहेछ यो कुरो। तर एट the same time हामी हेर्नुहोस् त, स्मल चर्च सिन होइन रहेछ प्रिय, तर small church with a small vision चाहिँ सिन रहेछ। त्यसै कारण प्रिय, हामी भिजनलाई हामी अब हामी बिस्तारै हामी मन्थमा आउँछौँ। अनि मैले तपाईँहरूलाई थुप्रो कुराहरू छ गर्नु, सेयर गर्नुपर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू, तर आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि आज कोअपरेट गर्नु जरुरी छ। हालेलुया। हामी सन्डे गोर्स मात्र होइन प्रिय, आज तपाईँको रोल छ। हेर्नुहोस् है, ओके, म पढिदिइहाल्नु पर्यो, म सकेँ ल, अब लास्ट मैले सकेँ सकेँ भने है, निन्दा लाग्यो होला कतिलाई है? हजुर, निन्दा लाग्यो? ओके, छोडिदिउँ, ओके, छोडिदिउँ। सुन्नुहोस् मसँग ल। तपाईँले नि पत्रुसको तपाईँले त्यो तपाईँले सुन्नु भएको छ होइन, माछा मारेको उसले। अनि तपाईँले सुन्नु भने नि पिटरले लास्टमा भनेको छ, पिटरले के भनेको छ भन्दा गर्दाखेरि नि, प्रभुलाई के भनेको छ भन्नुहोस् त?
डिपार्ट फ्रम मी प्रभु, किनकि म के हो? सिनफुल मान्छे हो भन्दा गर्दाखेरि पिटरलाई प्रभुले भन्छ, के भनेको छ? हजुर, अबदेखि म तँलाई के बनाउँछु? के बनाउँछु? के बनाउँछु? मान्छेको मछुवारे बनाउँछु। अघि चाहिँ तिमी माछा मार्ने मान्छे थियौ, अब चाहिँ तिमी के गर्छौ? मान्छेको मछुवारे बनाउँछौ भनेको छ। अनि पिटरले के गरेको छ? क्राइस्टलाई फलो गरेको छ। अनि त्यही भित्र नि तपाईँले मुनि पढ्यो भने नि दुईजना चेलाहरू पनि छ जसले चाहिँ फेरि सँगसँगै येशूलाई फलो गरेको छ। अनि मैले अस्ति यो पनि पढ्दै थिएँ, अनि मलाई प्रभुले के सिकाउँदै थियो भन्दाखेरि नि, धेरैजनाको बोलावट, धेरैजनाको कलिङ चाहिँ नि तपाईँ कसैको सबमिसनमा आउँदै गर्दा तपाईँको छ, कसैको केमा छ भन्नुहोस् त? कम्युनियनमा छ। आज त्यसै कारण चर्च नेग्लेक्ट नगर्नुहोस्। ए, मेरो के हो भिजन? आज पिटरले प्रभुलाई फलो गर्छु भन्दा गर्दा, म तँलाई मान्छेको मछुवारे बनाउँछु भन्दा गर्दा तपाईँले मुनि पढ्यो भने नि त्यहाँनिर दुईजना चेलाहरूले पनि के गरेको छ? येशूलाई फलो गरेको छ। आज तपाईँको कलिङ कसैको कलिङभित्र लुकेको छ, तपाईँको बोलावट कसैको बोलावटभित्र लुकेको छ, तपाईँको भिजन कसैको भिजनभित्र लुकेको छ। त्यसै कारण हामी युनाइट हुन नछोडौँ, एक भएर गर्न नछोडौँ। आमेन।